김치. 안녕하세요. 안녕하세요. 나는 안녕하세요. 나는 스네하입니다. स्नेहान फेरि। 안녕하세요. 나는 스네하분입니다. 저는 네팔 스테레오 맛있는 김치를 만들었어요. चाउचाउसँग खाइदिउँ त कस्तो हुँदो रहेछ। Hello and namaste everybody, welcome back to my channel. How are you all guys? त्यताको वेदर कस्तो छ? यता त पानी परिरहेको छ बेलुका बेलुकातिरबाट, अनि चिसो चिसो थियो, अहिले फेरि घाम लगाएर न्यानो न्यानो भएको छ। अनि सबैजनाले यो चेन्ज भइरहेको छ वेदर, सबैजनाले आफ्नो ख्याल राख्नुहोला। Take care guys. अनि एउटा कुरा के साथीहरू, गाइजहरू, हजुरहरूलाई मैले कस्तो खाले भिडियो मनपर्छ कमेन्ट गर्नु भन्दा पनि गर्नुहुन्न, अनि केही सजेसनहरू दिनु न प्लिज, केही भन्दाखेरि पनि दिनुहुन्न। के हजुरहरूलाई मेरो भिडियो मन पर्दैन हो कि क्या हो? प्लिज हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला है, अनि मलाई सजेसन दिनुहोला, राम्रो लाग्छ कि नराम्रो लाग्छ कि हजुरहरूको रिभ्यू दिनुहोला प्लिज। अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, अनि नगर्नुभएको सबैजनाले सब्सक्राइब गरिदिनु होला। र हजुरहरूको पनि युट्युब च्यानल छ भने कमेन्ट गर्नुहोस्, म पनि सब्सक्राइब गरिदिन्छु। मैले सधैँ भनिरहेको नै हुन्छु यो कुरा। र आजको भिडियो कन्टेक्स्ट चाहिँ के हुनेवाला छ भने, मैले चाहिँ घरमा नै किम्ची बनाउन लागेको छु। अनि किम्ची पनि कोरियन स्टाइलमा सबै डिट्टु होइन कि नेपाली स्टाइलमा के, नेपाली प्रडक्ट युज गरेर नेपालीको स्वादलाई हामीलाई मनपर्ने खाले तरिकाले। अनि त्यो चाहिँ हेर्दै गर्नुहोला गाइस, के के हालेर बनाउँछु रेसिपी सबै सेयर गर्छु, त्यही हो है त। हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ रेडी भइसकेँ अब किम्ची बनाउनको लागि। सुरुमा चाहिँ मैले यो हाम्रै नेपालमा पाइने, सबैतिर पाइन्छ पाइन त, तर नेपालमा सबभन्दा धेरै खाइने बन्द क्याबेज, नर्मल क्याबेज लिएको छु। खास गरी चाहिँ किम्ची चाहिँ नापा क्याबेजबाट बनाउँछ, जुन चाहिँ ओरिजिनली चाइनामा पाइन्छ, त्यो चाहिँ छैन हामीसँग, त्यही भएर अहिले बन्दको सिजन भएको भएर बन्दबाट बनाउँछु है त म। पहिला यसलाई क्लिन गरेर कट गरौँ, यसको बाहिरको स्किन फाल्ने। अनि कति राम्रो छ है, कति ठुलो छ कि सबैको बनाइदिन पर्यो। नापा क्याबेजको किम्ची चाहिँ ठुल्ठुलो काटेर अनि स्टोर गर्नुहुन्छ, अनि खाने बेलामा चाहिँ काटेर दिनुहुँदो रहेछ किम्ची, मैले हेरेको भिडियोमा चाहिँ। तर मैले चाहिँ ठिक्कको साइजमा चाहिँ काट्छु यसलाई, त्यस्तो ठुलो पनि होइन सानो पनि होइन। फर्स्ट टाइम है यो क्याबेजको चाहिँ बनाउनु लगाएको, नापा क्याबेजको बनाएको थिएँ पहिला चाहिँ, यो चाहिँ फर्स्ट टाइम नै हो बनाउनु लगाएको। यसको चाहिँ मैले अघि नै भनिसकेँ नेपाली स्टाइलमा हो, त्यही भएर कोरियनवाला इन्ग्रिडियन्ट चाहिँ मैले खासै केही हाल्दिनँ, केही हाल्दिनँ भने पनि हुन्छ, सबै नेपाली इन्ग्रिडियन्ट्स हुनेवाला छ आज चाहिँ। यत्तिको काट्दिन पर्यो, कस्तो हुन्छ है, ठुल्ठुलो यत्तिको साइजमा चाहिँ छ। यत्तिको भएपछि मुखमा पनि अट्छ नि त, यो गलेपछि यस्तो यस्तो भाँचिन्छ, ए अलिक उस हुन्छ, अनि खान मिल्छ। बाटा ल्याउँछ है, बाटा। अब ट्रान्सफर गरौँ यहाँ। यो बिचको के हो, यो साह्रो हुन्छ यो त। यसलाई चाहिँ यस्तो गरिदिउँ, मस्त कटिङ। खै कस्तो हुन्छ थाहा छैन है, अब हजुरहरूलाई पनि भन्छु म। अब बनाएर खानलाई त 2-3 दिन कति लाग्छ यसलाई उस गर्नलाई, एक हप्ता कति लाग्छ बाबा? यो खाने कतिमा हुन्छ?
कति दिनमा हुन्छ भन्नु न, 3-4 दिनमा त हुन्छ होला, गर्मी गर्मी छ नि त, त्यही भएर आधा काट्दै यति भइसक्यो। अब यो काट्दा त यो फुल हुन्छ होला है। तर नुन हालेर ढाकेपछि पानी निस्किन्छ नि, पानी निस्केपछि चाहिँ अलि बस्छ क्या यो, त्यही भएर don't worry. म चाहिँ अब यो सबै काटिसकेपछि भेट्छु है हजुरहरूसँग। मैले चाहिँ सबै क्याबेज काटिसकेँ, यत्रो यत्रो पिस छ होइन। म हजुरहरूलाई क्लोजअपमा पनि देखाइदिन्छु, हेर्न सक्नुहुन्छ हजुरहरूले है त। यस्तो यत्तिको छ, मिडियम साइजमा, सानो पनि छैन ठुलो पनि छैन, ठिक्कको साइजमा चाहिँ काटेको छु। अब चाहिँ यसमा म नुन राखेर अनि यसलाई चाहिँ पानी निस्किन्छ कि यसको, अनि त्यसलाई चाहिँ साइडमा राखिदिन्छु है। यसलाई पानी नुन राखेर, पानी रे फेरि हेर ल के बोलेको होला, नमक राखौँ यति जति, अनि मिक्स गर्ने सबैतिर। कसरी गर्ने होला है, यस्तो हो पुरै गाइज। मैले हेरेको भिडियोमा चाहिँ 1 घन्टा जति चाहिँ राख्नु भएको थियो के अरे, अब हामीले चाहिँ कति राख्छौँ हेरौँ। यो साह्रो साह्रो पार्ट त फाल्दैन होला। मजाले मिक्स गरौँ है त यसलाई। दुईवटा बाटामा बनाउन पर्ला जस्तो छ। खै हेर, मैले अलि सुक्यो भने चाहिँ यसैमा बनाउँछु, नत्र दुईवटा बाटामा बनाउँछु है म गाइज। त्यो गाह्रो हुन्छ कि मिक्स हुन यस्तोमा त। अब यत्तिको मिक्स गरेँ। अब यसलाई चाहिँ म साइडमा राखिदिन्छु पानी निस्किनको लागि। यसलाई चाहिँ साइडमा राख्छु म अब, अनि अरू इन्ग्रिडियन्ट्सहरू चाहिँ रेडी गर्दै गरौँ है त। म चाहिँ अहिले यहाँ यो गार्लिक केलाउँदैछु। गार्लिक चाहिन्छ हामीलाई है, गार्लिक पेस्ट चाहिन्छ। हेर्दै गर्नु होला है, सबै इन्ग्रिडियन्ट्स देखाउँछु म, कुनै पनि स्किप नगरिकन। मलाई चाहिँ फेरि इन्ग्रिडियन्ट्स देखाउन मात्रै आउँछ, यति हाल्नु उति हाल्नु भन्न चाहिँ आउँदैन है। हजुरहरूले नै मेजर गर्नु होला, त्यो चाहिँ हजुरहरूको प्रिफरेन्स अनुसार चाहिँ राख्नु होला। राइस फ्लोर पनि चाहिन्छ कि हामीलाई, चामलको पिठो, त्यही भएर मैले घरकै चामललाई धोएर अघि घाममा सुकाएको थिएँ, सुकी पनि सक्यो। यसलाई फेरि अब पिठो बनाउनु पर्छ घार्र गरेर। त्यही हो साथीहरू, अब यो केलाइसकेपछि यो ब्लेन्ड गर्ने बेलामा भेटौँला है त। मैले चाहिँ केलाइसकेँ गार्लिक, देखियो कि होइन, यति छ, 2 चम्चा जति त हुन्छ होला नि सायद। सुरुमा चाहिँ म यो पिस्छु, चामलको पिठो बनाऊँ। यो सबै पनि गर्न पर्दैन, आधा गरौँ। यसको ठ्याक्कै आधा गरेँ मैले, 1 कप भिजाएर सुकाएको थिएँ, 1 कप भनेपछि आधा आधा कप। पहिला यसलाई चाहिँ गार्र गरेर पिठो बनाउँछु है म। पिठो त धेरै नै भयो भाइ गाइज, यी यत्तिको बनाएँ मैले। अब यसमा ट्रान्सफर गरौँ। केही छैन, स्क्रबहरू गर्नुहुन्छ। अब यसैमा गार्लिकलाई पनि ब्लेन्ड गर्छु, पेस्ट बनाउँछु यसको। एकैछिन कुर्नु है त। पेस्ट पनि बनाइसकेँ मैले, यहाँ छ, यति छ मसँग गार्लिक पेस्ट। अब चाहिँ यो पिठोको के भन्छ त्यसलाई, ब्याटर जस्तो बनाऊँ, ब्याटर पनि भन्दैन, लिक्विड हुन्छ कि यसको होइन, त्यो पकाउन पर्छ यसलाई, राइस फ्लोरलाई, चामलको पिठोलाई। अब त्यो गरेको देखाउँछु है त म हजुरहरूलाई, त्यो कसरी गर्ने भनेर देखाउँछु। सुरुमा चाहिँ हजुरहरूले के अरे नर्मल टेम्परेचरको पानी लिनु होला, पहिले ग्यास अन नगर्नु है। अनि त्यसपछि चाहिँ यो चामलको पिठो राखेर घोल्नुपर्छ सुरुमा, अनि बल्ल ग्यास अन गर्ने हो, पहिले नै चाहिँ नगर्नु होला। कति हालौँ, 1 चम्चा 2 चम्चा हुन्छ कि, ल, 3 सानो चम्चाको 3 चम्चा राखेको छु है मैले चाहिँ। पहिला यसरी घोलेर मजाले मिक्स गर्नु। अब ग्यास अन गरिदिउँ। अहिले चाहिँ मैले मिडियम हिट गरेको छु अनि मिडियम हिटमा चाहिँ चलाउँदै पकाउनु पर्छ, नत्र भए डल्लो पर्छ। यो पाकेर पहिला साइडमा राख्नुपर्छ कि एकछिन सेलाउनलाई, त्यही भएर चाहिँ मैले यो बनाएको सुरुमा।
यसको के काम लाग्छ?
पेस्टमा।
गाइस हेर्नु मेरो किटक्याट जोरोवाला।
डिफ्रेन्ट डिफ्रेन्ट आउनु थाल्यो है क्या आजभोलि।
जोरो लुफी के जति के जति आउँछ।
खै? तर भित्र टेस्ट त एउटै हो।
फ्लेभर त बदलिन्न।
म अब यो रेडी भएपछि देखाउँछु है गाइज हजुरहरूलाई। It's ready guys, हेर्नु है बोइल भइरहेको छ, यतिको कन्सिस्टेन्सी छ, हजुरहरूले हेर्नु होला। अहिले एकछिनमा फेरि सेलाइसकेपछि अलिकति थिक हुन्छ, त्यही भएर यतिकोमै म चाहिँ ग्यास अफ गरेर यसलाई सेलाउन छोडिदिन्छु। यतिको छ, ल रेडी भयो है त। यो लिक्विड भन्ने कि ब्याटर भन्ने कि के भन्ने यसलाई। ल अब त्यो अघिको मैले बनाएको चाहिँ एकछिन सेलाउँदैछ, त्यतिन्जेल चाहिँ म मुला काट्छु। मुला पनि एड गर्छु मैले। काटेँ है त गाइज, मसिनो गरेर काट्नुपर्छ यसलाई चाहिँ, सानो सानो मसिनो चाना पारेर यसलाई चाहिँ मसिनो गर्नुपर्छ कि यस्तो। म देखाउँछु है हजुरहरूलाई कतिको मसिनो गरेछु भनेर पनि मैले। हे पफर, हे पफर, ए यत्तिको छ, मसिनो मसिनो, मसिनो नै। ए यति चाहिँ भयो। यसलाई चाहिँ जुलियन कट हो कि के हो भन्छ कि, सानो सानोलाई। हेर्नु न गाइस, बाबालाई प्याजको पत्ता मगाएको त कति ठुलो ल्याउनु भयो रहेछ। अब यो पनि काट्छु मसिनो गरेर। मैले त्यहीँ चक्कु छोडेको छु क्या हो। म यो पुरै त राख्दिनँ सायद, यो डाँठ पात चाहिँ अलिकति राख्छु। ए डाँठ पात मतलब यो पात चाहिँ पुरै राख्छु अनि डाँठको चाहिँ साइड लगाइदिनु पर्यो। यहीँ तरकारीहरूमा हालेर खान हुन्छ। कति राखौँ डाँठ, यति चाहिँ नराख्न पर्यो है, डाँठ चाहिँ तरकारीमा हाल्न हुन्छ। यसलाई पनि मसिनो गरेर काटौँ। कत्रो आवाज आएको हो। पहिला के यो किम्ची बनाएको के मैले है एउटा कोरियन सिरिजमा देखेको के, मेरो पहिलो कोरियन सिरिज भनेकै बोइज ओभर फ्लावर भन्ने हो के। अनि त्यहाँ एउटा केटीको घरमा त्यो केटा बस्न जाँदाखेरि तिनीहरूले यो किम्ची बनाएर खान्छ नि होइन, कस्तो खान मन लागेको तिनीहरूले के खानेकुराहरू कस्तो खान मन लाग्ने गरेर खान मन लाग्यो के अरे मन लाग्ने गरेर खान्छ नि त। अनि त्यो देखेको त कस्तो खान मन लाग्यो के मलाई। हे भगवान्, के रहेछ र त्यो भन्ने थाहा पनि थिएन कि अब के बनाएको के बनाएको, तर खाना चाहिँ कस्तो मन लाग्थ्यो कि। अनि त्यो सँगै फेरि त्यही सिरिजमा अर्को ससेज जस्तो फिस केक भन्ने हुँदो रहेछ नि है, त्यो पनि खान मन लाग्छ, तर कहाँ पाइन्छ थाहा पनि छैन। बाबाले फेरि खासै मिठो हुन्न भन्नुभएको थियो त्यस्तो देखाए जस्तो, तर एकचोटि ट्राई चाहिँ गर्न मन थियो। किम्ची चाहिँ बल्ल कति भयो हामीलाई थाहा पाएको, 4-5 वर्ष भयो होला किम्ची भन्ने थाहा पाएको। अब त्यतिखेर स्कुलको बेलामा त कहाँ थाहा हुने हो र, पहिल्यै हामी सानै हुँदा त के रहेछ र त्यति मिठो गरेर खाएको जस्तो भएको थियो कि त्यतिखेर। धेरै हुन्छ है क्या प्याज पनि। यति गर्न पर्यो। प्याज पनि काटेर भ्याइयो।
मैले लगभग सबै चाहिने इन्ग्रिडियन्ट्सहरू चाहिँ रेडी गरिसकेँ। अब त्यो पिठोको लिक्विड भन्ने कि ब्याटर भन्ने त्यो चाहिँ सेलाउन दिउँ, एकछिन सेलाउँछ। अनि क्याबेजको पानीहरू निस्केर अनि सबै भइसकेपछि चाहिँ फेरि भेटौँला गाइज एकछिनमा, अलि टाइम लाग्छ होला। अब फेरि म यो सबै मिक्स गर्ने बेलामा चाहिँ भेट्छु है त। ल यो पनि सेलाइसक्यो। मैले चाहिँ यहाँ मलाई के के चाहिन्छ यहाँ त्यहाँ राखेको छु। इन्ग्रिडियन्ट हेर्नु है, गार्लिक अनि मुला अनि प्याजको पत्ता अनि अहिलेको चामलको पेस्ट। अनि यसको क्याबेजको पनि पानी फालेर मैले यसरी जालीमा राखेको छु है त गाइज। यसलाई चाहिँ यसरी छुट्याउनु पर्ने हुन्छ, अलिअलि छ भने, नत्र ठिकै छ। अब let's make it. अब चाहिँ सुरुमा म यहाँ
गार्लिक पेस्ट
गार्लिक पेस्ट राख्छु। सबै राखेँ है, धेरै छ नि त हामीसँग। पराएको र बाडा, पाडा हो कि पाडा हो, आवाज सुन्नुभएको छ कि भएको छैन? मैले माइक लगाएको छैन, मेरो चार्ज सकिएर। यहाँ पेस्ट राखेँ पहिला। काश्मीरी मिर्च, हामीसँग अर्को कोरियनवाला मिर्ची छैन गाइस, त्यही भएर म यो काश्मीरी मिर्च राख्छु।
भ्याइयो। भ्याइयो।
मैले पहिले नै भनेको छु है गाइज, म कोरियनवाला केही पनि राख्दिनँ,
सबै नेपाली स्टाइल
नेपाली स्टाइल। कतिको पिरो छ चाख्नु पर्ने हुन्छ पहिला यो, अनि बल्ल राख्ने।
अनुसार, स्पाइसेस लेभल अनुसार।
पिरै रहेछ। ओहो, धेरै त खान्नौँ हामीले। ल
म मिक्स गर्छु न प्लिज।
रुक न, देखाउनु पर्छ कि। ल हेर्नु है अब कसरी मिक्स हुन्छ। हेर्नु है अब मिक्स गर्छु। ल गर त, गर्न आउँछ, मजाले मिक्स गर है। मैले चाहिँ कश्मीरी मिर्च किन चुज गरेको भन्दा यसको कलर पनि आउँछ अनि हल्का पिरो पनि हुन्छ नि त, त्यही भएर।
ओ धुलो।
कश्मीरी त हो नि, हो रहेछ। पहिले आउनुहोस्, वाह कलर आयो नि।
खतरा कलर आयो नि गाइस।
लौ त
फेरि मैले चाहिँ किम्ची खान लाग्यो,
खतरा आयो है।
मैले गरेको हो नि त मिक्स।
पेस्ट हेर्नु त खत्रै भयो। अब चाहिँ यसमा यो मुला, भोलि पर्सि ठुलो भएपछि काम सघाउने हो कि होइन, अहिले चाहिँ नाटक पार्छन् कि बच्चाहरूले पनि।
म आउँछु।
अनि त्यसपछि यसमै प्याज मिक्सर रेडी गर्दैछौँ है। अहिले चाहिँ पेस्ट त्यहाँ राख्नको लागि। अनि स्वाद अनुसार नुन। मैले चाहिँ त्यो बन्दामा एकचोटि पखाले पनि त्यो पानी फालेर, त्यही भएर नुन चाहिँ आउँदैन, त्यही भएर थोरै अहिले पछि राख्नु पर्ला लागेन भने, अहिले चाहिँ थोरै मात्रै राख्छु है। यो चाहिँ सिद्रे नुन हो कि के भन्छन् रे मम्मी? सिधे नुन हो कि, त्यही भएर खासै लाग्दैन, त्यही भएर अलि धेरै हाल्नुपर्छ अरू नर्मल भन्दा। मिक्स भयो है, यो पनि मिक्स। हेर्नु त आयो नि होइन, त्यस्तै के अरे कोरियनवाला मिर्ची नहालिकन पनि नेपाली स्टाइलले पनि आयो नि अलिअलि त, छाटकाट त आयो। ट्वाक भयो ट्वाक। स्पाइसी है। नुन चाहिँ अलि राख्न पर्यो, नुन चाहिँ लगाएको छैन कति पनि, त्यही भएर
Oh my gosh.
यो लाग्दैन कि, त्यही भएर अहिले त्यो बन्दामा पनि चाहिन्छ नि त।
Kimchi. Like it's color is so good. क्यामेरामा चाहिँ किन ओरेन्ज ओरेन्ज जस्तो के टाइपको देखेछ।
ल छाड। अब चाहिँ म यहाँ क्याबेज अलिकति यहाँ राख्छु, अलिकति यहाँ पेस्ट राख्छु है त गाइज।
म समातिदिन्छु के।
ल्याउ न, ल राख त यहाँ।
सरी, राख्नुपर्छ।
किन?
के किन?
किन राख्ने भनेको? दिल मेरा सेन्टी है तू मेरा तोडिना।
ल्याउ न। मुख ढाकिन्छ कि त्यही भएर। अबै धेरै भयो यहाँ, रुक है एकैछिन। अब ग्लोभ्स लगाएर रेडी भइसकेको छु मोल्नको लागि।
सेम।
ल म मिक्स गर्न सुरु गरेँ। म मरेँ, मिक्स गर्न सुरु।
मिक्स गर्न सुरु?
मिक्स गर्छु के? अँ। आइगु। अब कोरियन सुरु भयो हाम्रो। आउने त होइन, त्यही पनि। आइगु।
आइगु।
यहाँ चाहिँ त्यहाँ चिनी पनि मिक्स गर्नुहुन्छ होइन, कोरियनहरूले, तर हामीले चाहिँ गर्दैनौँ, किनभने हामीलाई अचार भनेपछि टक्क अमिलो पिरो मिठो लाग्छ नि त, गुलियो त not the Nepali test. त्यही भएर ल्याउ त, यहीँ हालेर सबै एकैचोटि मिक्स गर्नुपर्छ कि क्या, अट्छ जस्तो छ। त्यस्तो कलर त आएन, मैले धेरै पिरो राख्नुहुन्छ कि फेरि कश्मीरी मिर्च त, त्यही भएर त्यस्तो कलर चाहिँ आएको छैन है गाइस, अर्को उस जस्तो चाहिँ। मिठो चाहिँ मिठो हुन्छ फर स्योर।
स्नेहाको फेभरेट। प्यारो पापाया। होइन र?
हो। 저는 नेपाल 스테리오 맛있는 हेर त कपडामा किम्ची। अब यो नेपाली स्टाइल भएको भएर त्यस्तो रातो कलर चाहिँ आएको छैन होइन। हजुरहरूले अझै कश्मीरी मिर्च हाल्नुभयो भने चाहिँ आउन सक्छ, तर हाम्रो त्यस्तो राम्रो, त्यस्तो धेरै हाई लेभलको स्पाइसी टलरेन्स छैन, त्यही भएर चाहिँ हामीले ठिक्कको राखेको छौँ। त्यही भएर कलर चाहिएन हामीलाई, मिठो भए पुग्छ कि। अनि रेडी भइसक्यो, अब let's test है त। त्योभन्दा अगाडि म हजुरहरूलाई केही सुनाउन चाहन्छु, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न है? 안녕하세요। के अरे? 안녕하세요 कि 안녕하세요 कि 안녕하세요?
एक मैले नि बिर्सेँ तैँले गर्दा। 안녕하세요।
안녕하세요. My name is
नानुन। नानुन।
안녕하세요. 나는 스네하푼입니다. 저는 नेपाल 스테리오 맛있는 김치를 के 저는? ए, 저는 नेपाल 스테리오 맛있는 김치를 만들었어요. ल फेरि भन्छु है, अब नहाँस है। 안녕하세요. 나는
नानी।
के हो?
नानुन।
ए ल ल। 안녕하세요. 나는
नुन।
नानुन।
नानुन भने नि।
ल ल। 안녕하세요. 나는 스네하입니다. स्नेहान रे फेरि। कति गाह्रो हुन्छ कि? 안녕하세요.
나는 스네하푼입니다.
입니다. 안녕하세요. 나는 스네하푼입니다. 입니다. 입니다.
चिनी खस्यो।
안녕하세요. 나는 스네하푼입니다. 저는 नेपाल, ए, 저는 रे फेरि 저는.
저는, 저는.
ल ल। 안녕하세요. 나는 스네하푼입니다. 미다 भन्न आउँछ कि किन हो?
입니다.
안녕하세요. 나는 스네하푼입니다. 저는 नेपाल 스테리오 맛있는 스테리오 맛있는 김치를 만들었어요. भनेको चाहिँ के हो, हजुरहरूले आफूले ट्रान्सलेट गर्नु होला। कस्तो बोल्न नि आउन्न क्या मलाई त, अरूहरूको ल्याङ्ग्वेज बोल्न एकदम गाह्रो लाग्छ मलाई चाहिँ, त्यही भएर फेरि लास्ट टाइम।
भन, भन।
안녕하세요.
안녕하세요. 나는 스네하분입니다. 저는 नेपाल 스테리오 맛있는 김치를 만들었어요. अब टेस्ट गरौँ है त, कस्तो छ अब यो।
हजुर।
सानो ट्राई गर्छु, कस्तो छ।
कति अमिलो।
अलिकति डिफ्रेन्ट चाहिँ छ है अर्को नापा क्याबेज भन्दा, यो बन्द भएर। अब यो अमिलो भएपछि मिठो हुन्छ भन्ने म पूर्ण आश गर्छु। अहिले चाहिँ मलाई खासै त्यस्तो मिठो चाहिँ लागेन। म चाहिँ बिहानदेखि भात नखाइकन बसेको थिएँ कि यहीसँग फ्रेससँग खाने भनेर, तर अहिले खान मिल्छ जस्तो चाहिँ लागेन मलाई। अमिलो भएपछि 100% मिठो हुन्छ, अहिले चाहिँ मिठो भएन कि यो मुला। मुला चाहिँ मिठो छ, नुन पनि लाग्छ, पिरो पनि ठ्याक्कै छ, सबै पुगेको छ। अब चाहिँ योलाई स्टोर गर्ने। माथि मैले सुकाएको छु, भाँडा लिएर आउनुहोस् प्लिज। दुईवटा भाँडा छ कि लिएर आऊ त, म यही हातले हाल्छु कि। मैले भनिसकेँ, हामीलाई कलर चाहिएन, मिठो भयो भयो। 3-4 दिन कति लाग्छ है, म अपडेट गर्दै गर्छु हजुरहरूलाई। नेपाली किम्ची स्टाइल मिदा, लास्टको इम्मिदा भन्न चाहिँ आउँछ, नेपाली स्टाइल किम्ची इम्मिदा। अब यहाँ खादी खादी हाल्नुपर्छ। यसमै पुग्छ कि अब ठाउँ त, यसमै पुग्छ कि पुग्दैन कि हेरौँ है।
है पुग्छ होला।
बल्कमा है, बल्कमा।
बल्क भनेको के हो?
धेरै के। अब चाहिँ यसरी हाल्ने लास्टमा चाहिँ। ठ्याक्कै एक बकेट यति यति भयो भाइ। म त दुईवटा जस्तो लाग्छ जस्तो लाग्थ्यो, अहिले नै हेर्दाखेरि त फ्यार्र थियो नि त, अनि दुईवटा धोइहालेँ, तर अहिले चाहिँ यति नै ठिकै भयो। ल है त, अब रेडी भएपछि म फेरि टेस्ट गरेर हजुरहरूलाई देखाउँछु। आजको यही हो रेसिपी। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है, कमेन्ट चाहिँ गर्नु है साथीहरू, प्लिज कमेन्ट गर्नु, सब्सक्राइब गर्नुहोस्। अब चाहिँ let's try with rice. यसकै लागि चाहिँ मैले भात नखाइकन बसेको थिएँ अहिलेसम्म। भातसँग चाहिँ ट्राई गरौँ है त। चपस्टिक पनि चलाउन आउन्न है मलाई, अब यही हो च्यालेन्ज, चपस्टिकले खानै पर्यो। के साह्रो हौ। मिठै छ। चाउचाउ पनि खाइदिउँ, चुचु चुचु। So good. चाउचाउसँग खाइदिउँ त कस्तो हुँदो रहेछ यो। मिठै छ, स्यालेडसँग खाए जस्तो भयो, मिठो।
यो के चलाउनै नआउने हामीलाई त। ल।
पोखराको रहेछ ओइ।
कुन?
भाटभटेनी। सबै बनाइसके रहेछ। अब सामानहरू मात्र स्टोर गर्नु छ।
मलाई चाहिँ भाटभटेनी कहिले खुल्छ पिर भइसक्यो।
खोल्ने बित्तिकै जाने है ओइ, छुट्टी भयो भने।
क्लकेट यसो यसो गर्न आउँछ। अच्छा है। यसरी खोप्ने हो, जस्तो आउँछ आउँछ गाइज। यो मसिनो त आउनु कि फेरि। ओइ, कार्टुनतिर नि यसरी खान्छ है। सानो सानो त यस्तो सिता त आउँदैन होला नि त, अनि त्यही भएर यसरी खाएको देखिन्छ है। फिनिस। चराले चारो टिपे जस्तो। अब खाइसकेपछि भेटौँला है। सो गाइज, खाएर पनि सकियो, बनाएर पनि सकियो। हजुरहरूलाई कस्तो लाग्यो रेसिपी? हजुरहरूले पनि ट्राई गर्नुहोला र भन्नुहोला कस्तो लाग्यो, मिठो लाग्छ कि लाग्दैन। म चाहिँ यो फर्मेन्टेड भइसकेपछि हजुरहरूलाई अपडेट दिँदै गर्छु, कहिले खान मिल्दो रहेछ। अब हेरौँ है, 2-3 दिन, 3-4 दिन कति लाग्छ, म अपडेट दिँदै जान्छु। अब चाहिँ हाम्रो यति डब्बा भएको छ, यसलाई चाहिँ बाहिरै राख्ने हो, फ्रिजमा राख्ने होइन। फर्मेन्टेड अमिलो भइसकेपछि बल्ल फ्रिजमा राख्ने हो guys. Thank you so much for watching till the end. हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्, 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 अनि सब्सक्राइब पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। See you again in another video. Bye bye, love you all.